जस्तै गुरु पुर्निमामा पनि केक काट्नुपर्ने हो कि के हो खास?
गुरु पुर्निमाको दिनमा त अब केक काट्नै पर्ने भन्ने त्यस्तो त उसमा अब ग्रन्थमा त लेखेकै छैन हैन। यो विदेशी सिस्टम हो, केक काट्ने, जन्मदिनमा केक काट्ने, अब यो के भन्छ औँसीहरू आमाको मुख हेर्ने, अब बाउको मुख हेर्ने दिनमा पनि अहिले अब केक काट्ने चलन हरेकमा हैन। तपाईँले भन्नुभएको जस्तै अब विवाह व्रतबन्धदेखि लिएर अब यो विदेशी सिस्टम हो। अब हाम्रो सनातन धर्ममा त मैले अब यो पहिला थाहा थिएन, अब अहिले एकदमै अब केकको मार्केटिङ भएर हो कि के हो, त्यो अवसरले अब उहाँहरूको अब फेरि यस्तो भन्दाले अब ए हाम्रो बिजनेसमा अब यसले ठेस पहुँचायो जस्तो होला, मैले ठेस पहुँचाउन खोजेको होइन हैन। तर अब आफ्नो धर्म अनुसार चाहिँ मलाई चाहिँ यो ठिक लाग्दैन। अब कुनै बेलामा फेरि अब यो ठिक लाग्दैन भन्दाखेरि कुनै बेलामा फेरि अब भक्तले मै कहाँ पनि आउँदाखेरि अब केक बोकेर आउनुहुन्छ, फेरि काट्नु बाध्य हुन्छ होइन। तर आफ्नो धर्म ग्रन्थ, आफ्नो धर्म र आफ्नो ग्रन्थको अनुसारले चाहिँ यो चाहिँ मलाई ठिक लाग्दैन। किनकि बर्थडेमा पनि अब ह्याप्पी बर्थडे टु you गरेर अब सबले थपडी बजेर आउँछ केक काट्नको लागि, त्यो मैनबत्ती निभाइदिएर आउँछ होइन। वास्तवमा बत्ती निभाउने होइन कि, बत्ती भनेकोले त उज्यालो भनेकोले त अब अन्धकार मेटाउने हो नि त। अब कुनै घरमा अब बच्चा जन्मेको छ होइन, त्यही उसले त जन्म महोत्सव मनाउने हो होइन। बच्चा जब ऊ जन्मिँदाखेरि कति खुसियाली आउँछ घरमा पनि होइन, त्यो बत्तीको रोशनीले पनि एउटा खुसियाली उज्यालो दिने हो नि त हो। अब त्यही गरेर त्यो birthday happy birthday to you गर्दाखेरि बत्ती निभाएको हुन्छ, वास्तवमा बत्ती निभाउनु हुँदैन कि, बत्ती बालेकै हुन्छ।
बत्ती बाल्ने चाहिँ हो होइन।
त्यो बरु पूर्ण रूपले आफै बलेर सकोस्।
तर यस्तो भनिन्छ नि, जस्तै त्यहाँ जस्तै कति वर्ष हो त्यतिवटा
क्यान्डल राख्ने, मैनबत्ती राख्ने।
क्यान्डल राख्ने, अनि त्यो चाहिँ एक वर्ष जुन जतिवटा पास्ट बितिसकेको वर्षहरूलाई चाहिँ त्यसको रूपमा लिने भनेर पनि भन्ने गरिन्छ नि। कसरी लिनु भएको छ तपाईँले चाहिँ?
म चाहिँ कसरी लिन्छु भने अब जस्तै कि अब हाम्रो जतिवटा वर्ष भयो, अब 18 17-18 वर्ष पुग्यो भने 17-18वटै क्यान्डलमा मैनबत्ती राखेको हुन्छ होइन। अब त्यो मैनबत्ती आफ्नो मैन नसकुन्जेल आफ्नो मैनको अनुसारले त्यो धागोमा प्रज्वल गरेर मैनको उसले होइन दीप दिने हो नि त। तर पहिले आफ्नो मान्छेले अब 18 वर्ष पुग्यो भनेर 18वटा क्यान्डल राख्यो, मैनबत्ती राख्यो, फेरि फु गरिदियो भने त त्यो त आफ्नो आयु आफूले घटाएको भयो नि होइन। त्यसैले हाम्रो अब यो सनातनिक धर्म अनुसारमा त हाम्रो त पहिला पहिला आमाहरूले अब ओहो जन्मदिनमा आफ्नो अष्टचिरञ्जीवी पूजा गर्नु होइन, रुद्री पूजा गर्नु, शुभ साहित्य हेरेर भनेर यसरी हामीलाई सिकाइरहनु भएको छ, गराइरहनु भएको छ। र अखण्ड दीप किन बाल्छौँ त हामीले? अखण्ड दीप भनेको एउटा परिवारको रक्षा गर्नको लागि, कुल वंशको आफ्नो उसको रक्षा होस् भने त्यस्तै एउटा अखण्ड दियो दीप प्रज्वल गर बरु होइन, त्यो 17-18 मैनबत्ती पनि राख्नु पर्दैन। त्यो अनुसारले बरु त्यो अखण्ड दीप कतिन्जेल बल्छ बल्छ, आफ्नो तरिकाले निभ्न देऊ कि, आफ्नो भाग्य चाहिँ आफै ननिभाउ भन्छु म। राधिका नानी ऊ आफ्नो ठाउँमा ठिक छ, राधिका दासजी पनि उहाँ आफ्नो ठाउँमा ठिक छ होइन।
तपाईँलाई के लाग्छ, जस्तै उहाँले एउटा कडा रूपमा प्रस्तुत गर्दै आएको जुन आवाज छ, जो चाहिँ अहिले सक्कलीभन्दा नक्कली धामी झाँक्रीहरूले चाहिँ जुन सोझा सादा जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूप्रति चाहिँ ठगी काम गर्यो, चर्को रकम लियो, ठगीको रूपमा चाहिँ बाहिर धेरै अहिले चाहिँ घटनाहरू घटिरहेको छ। यस्तो प्रविधि चाहिँ रोक्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। कस्तो रूपमा लिनुहुन्छ यसलाई तपाईँले?
यो कुरा त सही रूपमै लिन्छु नि म होइन, किनभने अब पैसाको लहतमा बग्ने हो भने, पैसै हेर्ने हो भने त म पनि यही थानमा बसेको छु, म त अहिले बसेको होइन नि त। मभन्दा अग्रज पुरानो पनि व्यक्तिहरू हुनुहुन्छ, एकदम ज्ञान भएको व्यक्तिहरू, उहाँहरू पनि आफ्नो थान स्थानमा बसिरहनु भएको छ होइन। अब पछिल्लो समयमा एकदमै के एकदमै च्याउ उम्रे जस्तो उम्रे नि त। एउटा माता हो, भगवती माताको कृपा आशीर्वाद जसले आफ्नो श्रद्धाले कसैलाई महाकाली देवी मन पर्ला, कसैलाई भगवान् शिवजी मन पर्ला, कसैलाई माता दुर्गा मन पर्ला। एउटा तपस्वीले तप गर्दा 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 अलिकति मात्रै छाया पर्ने हो नि त। त्यो अनुसारले अब अहिले अब धेरै नै अब यो फेक भएको भएर पनि उसले आवाज उठाएको खेलाफ चाहिँ म मान्छु। मन्दिरमा ढोक्न जाउँ भन्दाखेरि किनकि हर्क साङपाङ पनि नेपाली हो नि त, रोक्न चाहिँ हुँदैन थियो, गलत हो। किनकि अब भित्री र उनीहरूको आन्तरिक कुरा झगडा होला, राजनीतिक कुरा होला, के होला, त्यो उनीहरूको त्यो भित्री कुरा हो। तर एउटा धार्मिक स्थानमा हो, एउटा सच्चा नेपाली भएर ऊ आफ्नो आस्था लिएर बोकेर, मनमा आस्था बोकेर गएको हुन्छ नि त, होइन?
तर धार्मिक स्थलमा त्यो व्यवहार देखाउन हुँदैन थियो।
त्यसरी चाहिँ उसलाई रोक्न नहुने थियो। अब यो कसको आदेश ऊ भएर अब रोक्यो, अब त्यो मैले बुझ्न सकिनँ, त्यो उनीहरूकै कुराको बिचको हो। भोलि गएर अब हाम्रो यस्तै कुराले गरेर अब नेपालमा अब ठुलो झगडा चाहिँ नहोस्, भगवान्सँग मेरो प्रार्थना।
दर्शकबिन नमस्कार। यतिखेर मसँग एकजना गुरु हुनुहुन्छ जसले लामो समयदेखि जुन यो तान्त्रिक विधिबाट जुन पीडितहरूलाई अथवा यस धर्मप्रति आस्था राख्नेहरूलाई उपचार पनि गर्दै आउनुभएको छ। आज हामी पछिल्लो समय जुन किसिमको सामाजिक सञ्जालमा यो झाँक्री माता लगायत विभिन्न किसिमको डिबेटहरू हुन थालिएको छ, यसै विषयमा रहेर उहाँसँग केही कुराकानी गर्नेछु। साथै गुरु पूर्णिमा आउँदैछ, यसको विषयमा पनि हामी उहाँसँग केही कुराकानी जोड्नेछौँ। गुरु नमस्कार,
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अब गुरु पूर्णिमा पनि नजिकै आइरहेको छ होइन, के छ यसपालि तपाईँको चाहिँ गुरु पूर्णिमा कसरी मनाउने, के योजना बनाउनु भएको छ?
अब योजना त मैले अहिलेसम्म अब केही त्यस्तो भव्य सोचेको छैन। जुन तरिकाले अब आफ्नो शिष्यहरूले गुरुहरूलाई मान मर्यादाको साथमा आउनुहुन्छ त्यही हिसाबले नै अब मनाइन्छ होइन। अब गुरु पूर्णिमामा अब विशेष गरी अब आफ्नो घरको कुलदेवतालाई पहिला सुरु बिहान सम्झेर धुपबत्ती गर्नु, अनि आफ्नो पितृहरू, आफ्नो इष्टदेवहरूलाई मेरो चाहिँ यसरी नै सुरु हुन्छ गुरु पूर्णिमा। र आफ्नो अब जोसँग मैले अब गुरु दीक्षाहरू लिएको हुन्छु होइन, उहाँलाई म आदरपूर्वक आशीर्वाद थाप्नलाई म जान्छु। र अरू चाहिँ मेरो शिष्यहरू पछि अब शिष्य साधक साधिकाहरू भनौँ न शिष्यहरू अब आउनुहुन्छ, उहाँहरूलाई अब आशीर्वाद दिने पठाउने हो। अर्को कुरा चाहिँ के हो भने अब गुरु पूर्णिमामा कतिले बोलाउँदै बोलाउँदैन पनि भन्नुहुन्छ होइन। जो शिष्यहरू हुनुहुन्छ, शिष्यिकाहरू हुनुहुन्छ, उहाँहरूलाई गुरु पूर्णिमामा मैले बोलाइरहनु जरुरी छैन कि गुरु पूर्णिमामा त गुरु हुनुहुन्छ, हामी गुरुको आशीर्वाद थाप्न जाउँ भनेर मैले अहिले फोनको सुविधा भएको कारणले बोलाउनु भएन भनेर मलाई धेरै पहिलाको गुनासो भइरहेको छ। त्यो गुरु पूर्णिमामा हामीले कुनै पनि गुरुले बोलाइराख्नु जरुरी छैन। गुरु पूर्णिमामा त आदरपूर्वक गुरुलाई सम्मान गर्न आफै जाने हो है। र गुरु पूर्णिमा भयो, दसैँको टिकाहरू भयो, यस्तो यस्तो अवसरमा ठुलोले सानोलाई बोलाउने होइन कि सानोले नै हामी आशीर्वाद थाप्न जानुपर्छ यस्तो बेलामा भनेर बुझेर आउने हो, सम्झेर बुझेर हजुर आउनुपर्छ।
सम्झेर आउनु पर्यो होइन?
म यहीँबाट यही भिडियो मार्फतबाट सम्पूर्ण मेरो जति पनि यहाँ आउनुहुने, थानमा आउनुहुने जो शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई बिहानदेखि नै ढोका खुल्ला छ, आफ्नो गुरु मेरो गुरु भनेर आउनुहुन्छ भनी अहिलेदेखि नै म भिडियो मार्फतबाटै उहाँहरूलाई निम्तो गरेको छु। हृदय खुलेर आइदिनु होला र आशीर्वाद थापेर जानुहोला।
जस्तै गुरु, अब पछिल्लो समय चाहिँ यो जुनसुकै भनौँ न, एउटा जन्मदिन होस्, गुरु पूर्णिमा होस्, हरेक जुन खालको हामी मनाउँछौँ होइन, केही पार्टीहरू गर्छौँ, त्यसमा चाहिँ पछिल्लो समय केक काट्ने प्रचलन चाहिँ बढ्दो छ कि। अब तपाईँले चाहिँ कसरी लिनु भएको छ यो? अब गुरु पूर्णिमा होस्, जन्मदिनमा होस्, अथवा कुनै पनि उद्घाटन कार्यक्रममा होस्, कुनै वार्षिक उत्सव मनाउँदै गर्दा होस्, हरेक चिजमा केक काटिरहँदाखेरि यो चाहिँ यो प्रथा अथवा यो चलन चाहिँ तपाईँले कसरी लिनु भएको छ? जस्तै गुरु पुर्निमा पनि केक काट्नुपर्ने हो कि के हो खास?
गुरु पुर्निमाको दिनमा त अब केक काट्नै पर्ने भन्ने त्यस्तो त उसमा अब ग्रन्थमा त लेखेकै छैन होइन। यो विदेशी सिस्टम हो, केक काट्ने, जन्मदिनमा केक काट्ने, अब यो के भन्छ औँसीहरू आमाको मुख हेर्ने, अब बाउको मुख हेर्ने दिनमा पनि अहिले अब केक काट्ने चलन हरेकमा होइन। तपाईँले भन्नुभएको जस्तै विवाह व्रतबन्धदेखि लिएर अब यो विदेशी सिस्टम हो। अब हाम्रो सनातन धर्ममा त मैले अब यो पहिला थाहा थिएन, अब अहिले एकदमै अब केकको मार्केटिङ भएर हो कि के हो त्यो अवसरले अब उहाँहरूको अब फेरि यस्तो भन्दाले अब ए हाम्रो बिजनेसमा अब यसले ठेस पहुँचायो जस्तो होला, मैले ठेस पहुँचाउन खोजेको होइन होइन। तर अब आफ्नो धर्म अनुसार चाहिँ मलाई चाहिँ यो ठिक लाग्दैन। अब कुनै बेलामा फेरि अब यो ठिक लाग्दैन भन्दाखेरि कुनै बेलामा फेरि अब भक्तले मै कहाँ पनि आउँदाखेरि अब केक बोकेर आउनुहुन्छ, फेरि काट्नु बाध्य हुन्छ होइन। तर आफ्नो धर्म ग्रन्थ, आफ्नो धर्म र आफ्नो ग्रन्थको अनुसारले चाहिँ यो चाहिँ मलाई ठिक लाग्दैन। किनकि बर्थडेमा पनि अब ह्याप्पी बर्थडे टु you गरेर अब सबले थपडी बजेर आउँछ केक काट्नको लागि, त्यो मैनबत्ती निभाइदिएर आउँछ होइन। वास्तवमा बत्ती निभाउने होइन कि, बत्ती भनेकोले त उज्यालो भनेकोले त अब अन्धकार मेटाउने हो नि त। अब कुनै घरमा अब बच्चा जन्मेको छ होइन, त्यही उसले त जन्म महोत्सव मनाउने हो होइन। बच्चा जब ऊ जन्मिँदाखेरि कति खुसियाली आउँछ घरमा पनि होइन, त्यो बत्तीको रोशनीले पनि एउटा खुसियाली उज्यालो दिने हो नि त हो। अब त्यही गरेर त्यो birthday happy birthday to you गर्दाखेरि बत्ती निभाएको हुन्छ, वास्तवमा बत्ती निभाउनु हुँदैन कि, बत्ती बालेकै हुन्छ।
त्यो बाल्ने चाहिँ हो होइन।
त्यो बरु पूर्ण रूपले आफै बलेर सकोस्।
तर यस्तो भनिन्छ नि, जस्तै त्यहाँ जस्तै कति वर्ष हो त्यतिवटा
क्यान्डल राख्ने, मैनबत्ती राख्ने।
क्यान्डल राख्ने, अनि त्यो चाहिँ एक वर्ष जुन जतिवटा पास्ट बितिसकेको वर्षहरूलाई चाहिँ त्यसको रूपमा लिने भनेर पनि भन्ने गरिन्छ नि। कसरी लिनु भएको छ तपाईँले चाहिँ?
म चाहिँ कसरी लिन्छु भने अब जस्तो कि अब हाम्रो जतिवटा वर्ष भयो, अब 18 17-18 वर्ष पुग्यो भने 17-18वटै क्यान्डलमा मैनबत्ती राखेको हुन्छ होइन। अब त्यो मैनबत्ती आफ्नो मैन नसकुन्जेल आफ्नो मैनको अनुसारले त्यो धागोमा प्रज्वल गरेर मैनको उसले होइन दीप दिने हो नि त। तर पहिले आफ्नो मान्छेले अब 18 वर्ष पुग्यो भनेर 18वटा क्यान्डल राख्यो, मैनबत्ती राख्यो, फेरि फु गरिदियो भने त त्यो त आफ्नो आयु आफूले घटाएको भयो नि होइन। त्यसैले हाम्रो अब यो सनातनिक धर्म अनुसारमा त हाम्रो त पहिला पहिला आमाहरूले अब ओहो जन्मदिनमा आफ्नो अष्टचिरञ्जीवी पूजा गर्नु होइन, रुद्री पूजा गर्नु, शुभ साइत हेरेर भनेर यसरी हामीलाई सिकाइरहनु भएको छ, गराइरहनु भएको छ। र अखण्ड दीप किन बाल्छौँ त हामीले? अखण्ड दीप भनेको एउटा परिवारको रक्षा गर्नको लागि, कुल वंशको आफ्नो उसको रक्षा होस् भने त्यस्तै एउटा अखण्ड दियो दीप प्रज्वल गर बरु होइन, त्यो 17-18 मैनबत्ती पनि राख्नु पर्दैन। त्यो अनुसारले बरु त्यो अखण्ड दीप कतिन्जेल बल्छ बल्छ, आफ्नो तरिकाले निभ्न देऊ कि, आफ्नो भाग्य चाहिँ आफै ननिभाऊ भन्छु म चाहिँ।
भनेपछि त्यो निभाउन चाहिँ गलत हो होइन?
हाम्रो धर्ममा त बत्ती निभाउनु त राम्रो मानिँदैन नि त होइन। अब विदेशी सिस्टम हो नि त यो त, विदेशी सिस्टमभित्रको अब समयअनुसारले हो परिवर्तन हुन्छ, तर परिवर्तन भएको अनुसारले पनि अलिकति आफूले यस्तो यस्तो कुरामा ख्याल राख्नुपर्छ।
भनेपछि यसपालिको गुरु पुर्निमामा अब तपाईँले आफ्नो शिष्यहरूलाई पनि यहीँबाट चाहिँ निम्तो दिनुभयो नि त?
अब मैले फर्स्ट सुरु यो भन्नुपर्ने रहेछ, 2000 अहिले कति 73 83 के अरे 2083 सालको अब आउँदै गरेको गुरु पुर्निमा सम्पूर्ण हाम्रो सनातन धर्ममा जो जो हुनुहुन्छ उहाँहरूलाई गुरु पुर्निमाको हार्दिक मङ्गलमय शुभकामना।
83।
र मेरो जति पनि यहाँ हार्तीमा भनेर थानमा ढुक्न आउनुहुन्छ सम्पूर्ण शिष्य शिष्यिकालाई म यही भिडियो मार्फतबाट गुरु पुर्निमाको लागि हार्दिक निमन्त्रणा पनि र उहाँहरूलाई एकदमै स्वागत गर्छु। गुरुको आशीर्वाद लिनलाई एकदम श्रद्धापूर्वक आउनुहुन्छ भने उहाँहरूको लागि एकदमै ढोका खुल्ला छ, यही भन्छु।
ओके, अलिकति अहिलेको वर्तमान परिस्थितिको विषयमा कुरा गरौँ। पछिल्लो समय निकै नै चर्चामा रहेकी एकजना अभियन्ता वेदिका केसीजी हुनुहुन्छ। उहाँले कथावाचिका राधिका दास विरुद्ध पनि विभिन्न किसिमका आरोपहरू लाउनु भएको छ। फेरि उहाँ अहिले साइबर पनि धाउँदै आउनु भएको छ। भनेपछि उहाँले जुन खालको आवाज उठाइरहेको छ, जुन धर्म, जुन हिन्दू धर्मप्रति जुन खालको विकृति छ, यसलाई चाहिँ यो निर्मूल पार्नुपर्छ भनेर एउटा अभियान छेडिएको छ, एउटा युद्ध छेडिएको छ। यो विषयलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ एकजना गुरुको नाताले?
अब गुरुको हिसाबले चाहिँ म कसरी लिन्छु भने अब धर्ममा अब पहिला अब जो जो अब कतिपय अब सबै मातापिता पनि एउटै हुँदैन, यो कुरामा चाहिँ अब सबै म उहाँ नानीलाई पनि एकदम बेस्ट मान्छु होइन। उहाँले अभियान यही चलाउनु भएको थियो। अब अहिले आएर अलिकति अब चर्को विवादहरू भयो, अनि तर धर्ममा यसरी अब चर्को विवाद हुँदाखेरि चाहिँ भोलि गएर एकअर्कामा हामी लडाइँ हुन्छ कि होइन, यस्तो चाहिँ नहोस्।
धर्मयुद्ध हुने सम्भावना बढेको देखिन्छ होइन?
हो, धर्म हो, किनभने अब जसले पनि तपाईँले आफ्नो राज्य खोज्नुहुन्छ, मैले आफ्नो राज्य खोज्छु होइन, यही आधारले त अहिले राजनीति नै यही आधारले भइरहेछ। मुस्लिमले मुस्लिम राज्य खोज्छ, हिन्दूले हिन्दू खोज्छ होइन। अब हामीले अब कतिपय हुन त मैले कुनै पुराणहरू, कुनै अब भागवत गीताहरू पढेको छैन होइन, मलाई पढ्न पनि आउँदैन, सुन्छु म अरू आफूभन्दा ठुलोसँग कथाहरू धेरै सुन्छु। भागवत गीतामै लेखेको छ अरे कि होइन, भागवत गीता पढेपछि एउटा धर्म कसरी गर्ने, राजनीति कसरी गर्ने होइन, त्यसमा हो। त्यस्तै अब अहिले अब ठ्याक्कै यही कुराहरू भइरहेको छ। अब वेदिका नानी ऊ आफ्नो ठाउँमा ठिक छ, राधिका दासजी पनि उहाँ आफ्नो ठाउँमा ठिक छ होइन।
तपाईँलाई के लाग्छ, जस्तै उहाँले एउटा कडा रूपमा प्रस्तुत गर्दै आएको जुन आवाज छ, जो चाहिँ अहिले सक्कली भन्दा नक्कली धामी झाँक्रीहरूले चाहिँ जुन सोझा सादा जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूप्रति चाहिँ ठगी काम गर्यो, चर्को रकम लियो, ठगीको रूपमा चाहिँ बाहिर धेरै अहिले चाहिँ घटनाहरू घटिरहेको छ, यस्तो प्रविधि चाहिँ रोक्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। कस्तो रूपमा लिनुहुन्छ यसलाई तपाईँले?
यो कुरा त सही रूपमै लिन्छु नि म होइन, किनभने अब पैसाको लहतमा बग्ने हो भने, पैसै हेर्ने हो भने त म पनि यही थानमा बसेको छु, म त अहिले बसेको होइन नि त। मभन्दा अग्रज पुरानो पनि व्यक्तिहरू हुनुहुन्छ, एकदम ज्ञान भएको व्यक्तिहरू, उहाँहरू पनि आफ्नो थान स्थानमा बसिरहनु भएको छ होइन। अब पछिल्लो समयमा एकदमै के एकदमै च्याउ उम्रे जस्तो उम्रे नि त। एउटा माता हो, भगवती माताको कृपा आशीर्वाद, जसले आफ्नो श्रद्धाले कसैलाई महाकाली देवी मन पर्ला, कसैलाई भगवान् शिवजी मन पर्ला, कसैलाई माता दुर्गा मन पर्ला। एउटा तपस्वीले तप गर्दा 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 अलिकति मात्रै छाया पर्ने हो नि त। त्यो अनुसारले अब अहिले अब धेरै नै अब यो फेक भएको भएर पनि उसले आवाज उठाएको खेलाफ चाहिँ म मान्छु
भनेपछि सही, एउटा उहाँले उठाएको आवाज सही नै हो त्यो चाहिँ होइन?
होइन। किनभने फलानाले यति पैसा ठग्यो, ढिस्कानाले यति पैसा ठग्यो भनेर म कहाँ धेरै आइपुगेको छ नि त होइन।
तपाईँ कहाँ नि आएको छ त्यस्तो केसहरू?
म कहाँ नि अहिले सोध्न सक्नुहुन्छ, उहाँ पनि अगाडि हुनुहुन्छ होइन। म किनभने 58 सालदेखि मैले हार्तीमालाई पुज्न थालेको र 60 सालमा त म त आसन बसेको होइन, बच्चै थिएँ, बच्चै थिएँ त म।
60 साल भने चाहिँ धेरै वर्ष भइसक्यो तपाईँ।
अब त्यतिखेर म कहाँ यत्तिकै लत लाग्थ्यो कि मान्छे 5 रुपियाँ राखे पनि म घन्टौँ जोखाना हेर्दैछु होइन, 10 रुपियाँ राख्दै पनि म घन्टौँ हेर्दैछु होइन। अब त्यसरी तर अहिलेको चाहिँ धेरै नै पैसामा बिग्रियो। नलिने होइन, म पनि लिन्छु, त्यस्तो अरूलाई मात्र भन्न मिलेन, तर कसरी भने दक्षिणाको रूपमा।
दक्षिणाको रूपमा।
अनि अब पूजापाठ गर्नलाई हो ल, 5500 11,000 अलिकति पूजा लाउनु पर्यो भने त्यो हिसाबले खर्च हुन्छ, त्यो मैले बुझेँ होइन। अब कतिले पैसा माग्यो भनेर ऊ हुन्छ, तिमीहरू आफै म सामान लिएर भनेर म त उनीहरूलाई नै लिस्ट लेखिदिने हो होइन। उनीहरूले आफ्नो किसिमले सामान ल्याउँछ, दक्षिणा मलाई यति लाग्छ भने अरू अहिले जस्तो म 50,000ले लाखैले त म त भन्दिनँ होइन।
हिजो मात्रै सामाजिक सञ्जालमा एउटा केस आएको छ, लगभग एकजना माताले चाहिँ लगभग 1 करोड चाहिँ ठगेको भनेर पत्रकार सम्मेलनै गरेको अवस्था छ। हेर्नु त यो अवस्थाको विकराल रूप छ।
यस्तो श्रद्धा भक्तिले उसले दियो ठिकै छ होइन। ठगिनु जो ठगीमा पर्छ नि त्यो व्यक्ति पनि म मूर्खै ठान्छु कि, किनभने एकचोटि ठगिसकेपछि त अलिकति उसले पनि दिमाग घुमाउनु पर्यो नि त होइन।
तर यहीँनिर छ नि गुरु, तपाईँलाई एउटा प्रश्न के भने उहाँहरूले भने अनुसार कुनै पनि माता अथवा झाँक्री जो गुरु हुनुहुन्छ उहाँहरूले चाहिँ के कसैलाई यदि कसैसँग पैसा देख्यो भने उहाँहरूलाई एउटा एडभर्टाइज भन्ने कि अथवा के भन्ने, एउटा म तान्त्रिक विधिबाट चाहिँ उहाँलाई एक करोड बनाउने, एक करोड बनाइसकेपछि आफूतिर खिच्ने, त्यो चाहिँ सबै लुट्ने गर्छ।
एक बनाउने, आफूतिर खिच्ने,
उहाँको केसमा पनि त्यस्तै देखियो होइन। उहाँले चाहिँ लगभग उहाँको आमालाई भनौँ न, आफ्नो जन्म दिने आमालाई नै तिम्रो आमा चाहिँ बोक्सी हो, तिम्रो आमाबाट तिमी टाढा रहनुपर्छ भनेर लगभग 6 वर्ष आफ्नो आमाबाट चाहिँ टाढा गरेर राखेको रहेछ कि भन्दाखेरि यस्तो पनि सम्भव हुन्छ?
उल्टो विद्याहरू खेलेको छ भने चाहिँ त्यसलाई एकहोरो मन मोहित गरेर, जो तपाईँले भन्नुभएको एकदम सही हो। किनभने यो तान्त्रिक शक्ति भने अलौकिक शक्ति, अब यो त अब देखाएर देख्ने चिज होइन नि त होइन। अब यसरी क्यामेरामा फेस टु फेस गरेर अहिले क्यामेरामा म बोलिरहेछु भने त यो त प्रुफ भयो नि, सबले मलाई हेऱ्यो देखेछ बोली सुन्यो। तर यो अब एउटा हावामा जस्तो हुने शक्तिलाई त अब कसरी प्रुफ गर्ने होइन, यो बुझ्दैनन् मान्छे। अहिलेको अब
तर त्यसरी एक कोरो बनाउन चाहिँ सकिन्छ आफूप्रति आकर्षित गर्न?
वशीकरण यो सकिन्छ, यो एकहोरो हो।
यदि मानौ न कसै कुनै पनि गुरु अथवा धामी जोसुकैको जो हुनुहुन्छ उहाँको चाहिँ नियत खराब भयो अथवा नियतमा खोट निस्क्यो होइन, त्यतिखेर चाहिँ ल अब उसको पैसा टन्न देखियो, अब यसलाई चाहिँ म प्रति आकर्षित गर्छु होइन, अनि म यसको पैसा चाहिँ यसरी लिन्छु भन्दा चाहिँ त्यो चाहिँ सम्भव छ है, तान्त्रिक ज्ञानबाट सम्भव छ।
हो हो। अब उहाँको त 1 करोड मात्र, म कहाँ त 2.5 करोड खाएको व्यक्ति पनि मेरै चेली भएर ऊ युके पुगेको छ। उसको घरमा, म अहिले नाम लिन्न, उसको घरमा गएर पुरै मैले त्यो पनि अब हाम्रो फेरि अहिले अब यो धर्म सम्बन्धी पनि फेरि झगडा हुन्छ होइन, त्यो अहिले केही नबोल्नु। सिर्फ तपाईँले 1 करोड भन्नुभयो भने 2.5 करोड कम त हो त। अब 2.5 मैले त एउटा इज्जत कमाएको छु नि, दुनियाँमा पैसा फस्यो फस्यो फस्यो, अनि एउटाले ढ्याममा त्यत्रो पैसा खाएपछि कहाँबाट म भेट भएर ठ्याक्क म कहाँ, बरु उहाँले के भन्नुभयो थाहा छ, उसको त बिचरा जग्गा पनि रहेनछ, घर पनि रहेनछ होइन, त्यसलाई बरु मैले यस्तो पैसा खुवाएँ होइन, बरु यसलाई दिएको भए मलाई कति ठुलो धर्म लाग्थ्यो होला होइन, यसले आफ्नो आश्रम बनाउँथ्यो होला, के गर्थ्यो होला, यसको त एकदम आर्थिक अवस्था कमजोर रहेछ, यसले नाम मात्रै इज्जत मात्र कमाएको रहेछ, धन त पैसा त रहेनछ भने उहाँले होइन। उहाँको घर यहीँ बसुन्धरा हो है, उहाँ हाम्रो उहाँ दाइ पनि हुनुहुन्छ, उहाँ पनि उहाँको घरमा जानुभयो, मैले पूजा पनि लगाइदिउँ। तर त्यस्तो त्यस्तो पनि मान्छे छन् कि होइन।
यो भनौँ न तान्त्रिक ज्ञानको गलत उपयोग गरिरहेको होइन।
हो, उहाँलाई चाहिँ जसलाई उहाँले पैसा दिनुभयो, फसाउनु भयो, त्यो व्यक्ति पनि एकदम ज्ञान खेल्ने व्यक्ति भयो। र उहाँलाई चाहिँ कस्तो भयो, जतिखेर पनि दिउँ दिउँ मन लाग्यो कि, जतिखेर पनि दिउँ दिउँ होइन। उहाँले विदेश विदेश पनि ठुल्ठुलो देशमा पनि घुमाउन लानुभएछ उहाँलाई होइन, किनकि एउटा अब धर्मको हिसाबले चलेको व्यक्ति नै हो उहाँ पनि,
विश्वास पनि भयो होइन।
एउटा विश्वास भएर उहाँले। तर अहिले अब मैले ठ्याक्क त्यो उहाँको नाम लिइदिएँ भने त अहिले यहाँ त मलाई त एकछिनमा काटाकाट हुन आउँछ होइन। त्यस्तो यस्तो व्यक्तिहरू म कहाँ त धेरै आइपुगेको छ। यो अब जस्तो कि अघि फेक धामी झाँक्री भनेर अब भनौँ न कति आए भनेर तपाईँले अघि प्रश्न उठाउनु भयो ना, यो अब नानीले यसरी एउटा आवाज उठाएको थियो, यसको खिलाफ के हो भने त्यो एकदम सही हो। एकताका त मै यसमा मै आसन बस्ने व्यक्ति भए पनि मै यसमा हिँडेको थिएँ। अब जस्तो कि कतिपय कुरा हामीसँग भित्री ज्ञान छ भने कतिपय कुरा बाहिरी यस्तो होइन कुरा के भन्छ यो प्र्याक्टिकल कुराहरूको यस्तो यस्तो कमी कमजोरी हुन्छ नि त धेरै।
हो, व्यावहारिक ज्ञान।
यसरी व्यवहारिक ज्ञानहरू जस्तै कि मलाई पनि अब अलिकति अब यसमा यही भिडियो मार्फत म भनिदिन्छु। अब विश्व हिन्दू महासङ्घको अब अध्यक्षज्यूले मलाई बिहान फोन गरेर मलाई सम्झाउनु भयो होइन, तपाईँ यस्तो बुझाकिलो मान्छे भएर पनि यसो भनेर। अब मैले त्यो हिजो भिडियो एउटा पोस्ट गरेको थिएँ अनि बिहान पनि पोस्ट गरेको थिएँ। अनि उहाँले त्यति भन्ने बित्तिकै मेरो आँखा खुल्यो नि त, हो नि त, ओ यस्तो त होइन भनेर होइन। अब यसको लागि चाहिँ अब कतिले त्यो भिडियो हेर्नुभयो, त्यो भिडियो पुरै हिजो हालेको भिडियो त पुरै भाइरल पनि भएको थियो। त्यसको लागि चाहिँ धेरै धेरै म क्षमा माग्छु। र अर्को कुरा यस्तो यस्तो कुराको लागि चाहिँ हामीलाई धेरै ज्ञानको कमी छ, त्यसैले यो कुराहरू चाहिँ सबै आफूभन्दा अग्रजसँग सरसल्लाह हो, सरसल्लाह लिनुपर्छ।
सरसल्लाह गर्नु,
अहिले ठ्याक्क मलाई दुई तिनचोटि उहाँले फोन गर्नु हुँदाखेरि बिहान, आजै बिहानको कुरा हो, म बिजी भइरहेको थिएँ, पछि मैले ठ्याक्क फोन उठाएँ। फोन उठाउँदाखेरि तपाईँ यस्तो आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, यस्तो नाम चर्चित भएर यसरी इज्जत माथि राखेर बसेको व्यक्ति पनि तपाईँको कहिलेकाहीँ मति बिग्रिन्छ क्या हो तपाईँको नि भन्नुभयो होइन। अनि मैले भने यसो होइन आफूले आफूले भित्र छाकेर हेर्नुहोस् बुझ्नुहोस् भन्दाखेरि झस्याङ्ग भयो कि हो। यस्तो कुराहरूको चाहिँ धेरै कमी कमजोरी छ क्या हामीमा।
रिलाइ चाहिँ गर्नु पर्यो होइन।
हो अब बिचरा अब अस्ति न के भएको थियो, अब 81 नबुझे होइन, अलिकति चाहिँ अब कस्तो छ भने अहिले अब त्यो प्रश्नै नराखौँ होइन, ठिक छ भाइ। अब म जे छु अब फेक हुने मान्छेलाई चाहिँ मै एक्सन लिन्छु, किनभने
त्यस्तै छ नि, तपाईँले वेदिका केसीको कुरा गरिरहँदाखेरि पनि पछिल्लो अवस्थामा उहाँमाथि पनि शङ्का उपशङ्काहरू गर्ने फेरि सामाजिक सञ्जालमै पर्याप्त मात्रामा भेटिन्छ। उहाँलाई आरोप लाग्ने गरेको छ कि उहाँ चाहिँ अब हिन्दू धर्म सकाउनका लागि चाहिँ उहाँ कुनै सङ्घ, कुनै संस्था अथवा भनौँ न कुनै ठाउँबाट परिचालित हो भन्ने खालको उहाँमाथि पनि आरोप लाग्न थालेको छ कि पछिल्लो अवस्थामा।
अब
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको व्यक्तिगत, नितान्त व्यक्तिगत विचार चाहिँ?
यस्तो मेरो व्यक्तिगतमा चाहिँ के हुन्छ, बिना प्रमाणमा अहिले केही पनि नबोलौँ होइन, सबैलाई एउटा प्रमाण चाहिन्छ नि होइन। त्यसैले अब उहाँ अहिले के छ कसो छ अब त्यो हामी त्यसमा त कोट्याउनु भएन होइन, हरेक कुरा सबुत चाहिन्छ होइन, प्रमाण चाहिन्छ। बिना प्रमाणमा अहिले म यसमा चाहिँ अब तपाईँले टपिक उठाउनु भयो, म यसमा केही नै बोल्दिनँ, किनकि पछिल्लो समय अब जे भए पनि अब ऊ पनि एउटा धर्ममा लागेको छ, म पनि एउटा धर्ममा लागेको छु होइन। अब प्रमाण बिना त बोल्न मिलेन होला, अब त्यो आफ्नो पावर
त्यो चाहिँ अब पछि अब सरकार अब भनौँ न गभर्मेन्ट
हो, हरेकले त निकाय हो त्यसो, किनकि त्यो त उहाँहरूको काम हो होइन, त्यसमा अहिले हामीले केही बोल्नै मिल्दैन।
एउटा निकायले छानबिन गरेर पत्ता लगाउने कुरा भयो होइन? ओके।
जति पनि उसले अब बोलेको छ, जुन तरिकाले बोलेको छ, उसले सिर्फ सत्यलाई सत्य असत्यलाई यस्तो गर्नुपर्छ भने त्यो ठिक छ होइन। तर बोलेको खण्डमा नि कस्तो छ भने अर्को व्यक्तिले पनि बोल्छ नि त होइन, अर्को व्यक्तिले पनि बोल्छ, तर सही के हो गलत के हो त्यो त कानुनले छुट्याउने हो, कानुनमा जानुपर्छ, म यति नै भन्छु।
जस्तो यो कथा वाचन गर्ने, विभिन्न कोटी होम जस्तो विभिन्न कार्यक्रमहरू गर्ने, जसको एउटा उद्देश्य राखेर कुनै पनि संस्था जुन धार्मिक संस्थाहरूले नै राख्ने गरिन्छ अहिले, अनि कथा वाचन गर्न कथावाचकहरू ल्याउने अनि पैसा उठाउने अनि त्यसलाई चाहिँ दुरुपयोग गर्ने भनेर चाहिँ उहाँले कडा शब्दमा विरोध गर्दै आउनु भएको छ। तपाईँलाई के लाग्छ, साँच्चीकै यो कथा वाचन कार्यक्रम भनौँ, यो धर्म प्रति जुन आस्था राखेर भक्तजनहरू जान्छ कथा सुन्नका लागि, त्यहाँबाट आएको पैसा चाहिँ कुनै एउटा उहाँहरूले पहिला त भनिन्छ नि त यो फलानु कार्यक्रम चाहिँ फलानु एउटा कुनै पनि संस्था अथवा धार्मिक कामको लागि उपयोग गरिन्छ, गरिनेछ भनिन्छ, तर पछि त्यो सबै चाहिँ हराइन्छ अथवा गरिँदैन। यस्तो जुन विषयहरू छ यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ म के भन्छु भने जुन कुरा धार्मिक उसमा अब धार्मिक ग्रन्थ कथाहरू भन्नुभयो त्यो उहाँको एकदमै ठिक छ। तर कथा भनेको अनुसारमा चाहिँ अब पहिल्यै अब म यो कथा भनिसकेपछि यसरी यहाँ आश्रम खोल्ने, यसरी अब भगवानको मन्दिर बनाउने भनेर अब कतिपय मैले पनि अब मसँग नि अब त्यस्तो त्यस्तो ठाउँमा अब कुनै बेलामा अब गइन्छ, निम्तो हुन्छ होइन। तर जुन कुरा उहाँहरूले बोल्नु भएको छ यहाँ भागवत लगाएर अब यसरी हामी आश्रम खोलौँ, सेवा गरौँ भने त्यो चाहिँ पूर्ण गर्नुपर्छ। अब बोलेको चिज अब पूर्ण गरेन भने त मान्छेले छानबिन त जसले पनि गर्छ नि। अब भोलि गएर मेरै यहाँ अब हार्तीमा अब संस्था होला रे होइन, म अब जुन अब मैले अब संस्थाको नामबाट अब यसरी समाजसेवी गर्ने भनेर अब यसरी पैसा उठायो, मान्छेलाई बोल्यो, अब त्यहाँ गरेन भने त होइन मलाई नै एक्सन लिन्छ। त्यही हो, अहिले भएकै त्यही छ होइन। अब कथावाचकले कथा भन्यो, भगवानको कथा भन्यो, कथा जसले पनि भन्न मिल्यो होइन। ठुल्ठुलो फेरि ब्याजमा बस्नेहरू उहाँहरूले अब हाम्रो यस्तो दान दिनेले त आफ्नो सो इच्छाले करोडौँ दिउँ लाखौँ दिउँ मतलब भएन। तर जो ब्याजमा बसेर ठुल्ठुलो कथाहरू भन्ने वाचकहरूले चाहिँ जुन कार्य म गर्छु भनेर उहाँहरूले सङ्कल्प लिएको हुन्छ नि, त्यो सङ्कल्प चाहिँ गर्नुपर्छ। कानुनी रूपमा यदि तलमाथि के भएको छ भने त्यो कानुनी रूपले हेर्ने हो, अरू कुरा बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ। गरेन भने अब यस्तै हुन्छ।
ओके, पछिल्लो समय श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ जनकपुर जाने क्रममा उहाँलाई जानकी मन्दिरमा चाहिँ दर्शन गर्न दिइएन। त्यहाँका केही युवाहरूले अथवा त्यहाँ केही एउटा संस्था छ जुन संस्थाका अभियन्ता अथवा ती संस्थाका सदस्यहरूले हर्क साम्पाङ चाहिँ एउटा नास्तिक हो, उहाँलाई चाहिँ हामी प्रवेश दिन्नौँ जानकी मन्दिरभित्र भनेर चाहिँ रोक लगाइयो। यो कार्यालय चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यो कार्यले चाहिँ अब म कसरी लिन्छु भने अब एक त अब राजनीति हुन्छ होइन, उहाँ किनकि राजनीतिमै हुनुभयो नि त, सबैको आफ्नो आफ्नो अब क्षेत्रमा अब आफू आफै ठुलो हुन्छन्। अब अर्को कुरा पहिला सुरु अब कति अब उहाँ क्रिस्चियनमा ऊ हुनुभयो, क्रिस्चियनमा साथ सपोर्ट दियो भनेर अब एकचोटि हुलदङ्गा पनि भयो नि त होइन। अब फेरि अब धरान क्षेत्रमै गाई मारेको भिडियो कति भाइरल भयो नि त होइन। त्यो हो, अब यो किसिमले पनि रोकिन्छ होइन, किनकि उहाँ त अब त्यहीँ धरानकै मेयर हुनुभयो। अब समाजसेवी पनि उहाँले धेरै उहाँले नै मारेको भन्ने त प्रुफ छैन, तर एरिया त त्यो पऱ्यो नि, उहाँ त त्यतिखेर मेयर हुनुभएको थियो होइन।
तर उहाँले मारेको भन्ने त छैन नि त, होइन?
अब अर्को कुरा अब किन अब जान दिएन, उहाँहरूको बिचको कुरा हो होइन।
तर त यस्तो नि गुरु, अब जस्तै त्यहाँ अब उहाँ हर्क साम्पाङ जानुभयो, त्यहाँ चाहिँ उहाँलाई निषेध गरियो। भोलि तपाईँलाई पनि थाहा छ धरानमा त धेरै पवित्र धार्मिक स्थलहरू छ।
हामी पनि धरान हो
यदि भोलि धरानका जनताहरूले पनि, उहाँको सपोर्टरहरू त धेरै हुनुहुन्छ, यदि मधेसको होइन जनताहरूलाई अथवा भक्तजनहरूलाई चाहिँ बाह्र क्षेत्रदेखि विभिन्न ठाउँ त्यहाँ त होइन झन् ठुल्ठुलो धार्मिक स्थलहरूमा चाहिँ निषेध गर्न थाल्यो भने त यो त एउटा देशभित्रै एउटा धर्मको युद्ध हुन सक्छ नि, होइन र?
हो सही। हामीमै हो, मधेस पहाड सबैजना तरबार लिएर आउँछन् होइन।
अनि
मधेसको मान्छे लाठी लिएर आउँछन् भने पहाडको मान्छे कुटो कोदालो त होइन जे पनि उठाउँछन्। हो, मैले यही त्यो अब यो अब एक त राजनीति कुरामा केही यस्तो होस् भन्ने एउटा झडप होइन, त्यो निकाल्नको लागि त्यो हिसाबले हुनसक्छ। अब अर्को कुरा भनेको अब उहाँलाई जान नदिएपछि हामी पनि अब जस्तै कि दन्तकाली माता शक्तिपीठ, पिण्डेश्वर धाम होइन, पञ्चकन्या, अब बरा क्षेत्र त अब सधैँ सबैको अब कतिपय त्यहाँ बरा क्षेत्रमा नदीमा तल गएर चतराधामको तल उसमा त्यो नदीको छेउमा गएर पितृ श्राद्ध पनि अब त्यस्तो ठाउँमा अब त्यहीँ रोकिदियो भने त यही कुराले त हो नि, एउटा ऊ उसँग मिल्दैन, नेपाली नेपाली ऊ पनि हर्क साम्पाङ पनि नेपाली हो होइन। मधेसको मान्छे, हाम्रो मधेसको मान्छे पनि मधेसी जातै भए पनि ऊ पनि नेपाली हो नि त होइन।
नेपाली हो, एउटै देशका नागरिक हुन्।
खालि पहाडी र तराई मात्रै फरक हो। त्यसमा हो यस्तै यस्तै कुरामा नबुझिसकेपछि एक अर्काले रोकिसकेपछि अनि झडप हुने हो कि त तेरो धर्म हो मान, म मेरो धर्म मान्छु भनेर यसैबाटै अनि एउटा महाभारत सुरु हुने हो होइन। अब बिस्तारै अब भगवान् श्रीकृष्णले भन्नुभएको छ कलियुगमा यस्तो यस्तो चिज तिमीले अब कलियुगमा कस्तो हुन्छ भनेर त अब अर्जुनले अब भगवान् श्रीकृष्णलाई सोध्नुभयो अरे कि कलियुगमा यस्तो यस्तो चिज हुँदै जान्छ अब भनेर त्यतिखेरै भन्नुभएको थियो।
त्यही त अब
अहिले त्यसै त्यसै त्यस्तै प्रक्रिया हुँदै आएछ नि होइन।
तर नेपालमा लामो समयदेखि त अब मधेस बाहेक अब भनौँ न अगाडि जुनसुकै धर्ममा होस् न त्योसँग मतलब होइन।
त्यही
हामी अब जो कोही बुद्धिस्ट होस् उहाँ हिन्दूको मन्दिरमा जाने गइन्छ, त्यहाँ त ढोगिन्छ होइन।
रोक्न चाहिँ हो ओहो
अब इसाई नै किन नहोस् होइन, उहाँ यदि मन्दिरमा जान चाहन्छ भने त मन्दिरमा गएर उसले त झन् आफ्नो भगवान् भन्दा नि ल यो पनि भगवान् हो भने मान्न आएको हो नि त होइन।
हो सही
भनेपछि त्यसो रोक्नुपर्ने अवस्था त त्यस्तो देखिँदैन होइन।
हो। जानकी मन्दिरमा हो, किनकि जे भए पनि हर्क साम्पाङले आफ्नो देशमा भएको जानकी देवी अब होइन जनक राजा अब सीता जानकी त हाम्रै नेपालमा अब जनक राजाले हलो जोत्दाखेरि अब फेला पारेको होइन, नेपालमै जन्मे जानकी जन्मेको ठाउँमा हामी अब त्यो घरमा मन्दिरमा ढोक्न जाउँ भन्दाखेरि किनकि हर्क साम्पाङ पनि नेपाली हो नि त, रोक्न चाहिँ हुँदैन थियो होइन। अब यो गलत हो, किनकि अब भित्री र उनीहरूको आन्तरिक कुरा झगडा होला, राजनीतिक कुरा होला, के होला, त्यो उनीहरूको त्यो भित्री कुरा हो।
त्यो चाहिँ गलत कार्य भयो होइन।
तर एउटा धार्मिक हिसाबमा हो, एउटा सच्चा नेपाली भएर ऊ आफ्नो आस्था लिएर बोकेर मनमा आस्था बोकेर गएको हुन्छ नि त होइन।
तर धार्मिक स्थलमा त्यो व्यवहार देखाउन हुँदैन थियो।
त्यसरी चाहिँ उसलाई रोक्न नहुने थियो। अब यो कसको आदेश ऊ भएर अब रोक्यो, अब त्यो मैले बुझ्न सकिनँ, त्यो उनीहरूकै कुराको बिचको हो। भोलि गएर अब हाम्रो यस्तै कुराले गरेर अब नेपालमा अब ठुलो झगडा चाहिँ नहोस्, भगवान्सँग मेरो प्रार्थना।
ओके, अन्त्यमा छौँ। जहाँ जहाँ आम तपाईँको भक्तजनहरू यो भिडियो हेरिरहने दर्शकबिनहरूले के भन्न चाहनुहुन्छ?
अब लास्टमा म यही भन्छु, अब आउँदै गरेको गुरु पूर्णिमाको सबै सम्पूर्ण देश विदेश स्वदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सम्पूर्णलाई गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। आउँदै गरेको 13 गते अब गुरु पूर्णिमा परेको छ। आउनुहुने सम्पूर्ण मेरो यहाँ जति पनि माता मानेर गुरु मानेर आरतीमाला मानेर आउनुहुने भक्तजनहरूलाई पनि स्वागत छ। र अहिले जति पनि हाम्रो यो धर्मको विषयमा एकदमै विवाद परिरहेको छ, यसरी अब विवादलाई नचर्काउनु होइन, हामी एकअर्कामा मिल्नुपर्छ। किनकि यो नेपाल, मैले बारम्बार प्रत्येक भिडियोमा भनिरहेको छु, नेपाल एउटा तपोभूमि, एकदमै देवभूमि भनेर सबले विश्वले नै चिनेको छ, सगरमाथाको देश भनेर, उच्च हिमालको देश भनेर। त्यस्तै अब यो हामी धर्ममा लडाइँ हुन थाल्यो भने एउटा त सानो कन्ट्री, सानो देश छ होइन। अब कतिखेर भारतले हामीलाई हेपिरहेको हुन्छ, कतिखेर उताबाट हामीलाई पेलिरहेको हुन्छ भनौँ न होइन। त्यसैले हामी नेपाली नेपाली एकअर्कामा मिल्न पर्यो। यसरी धर्म विरुद्धले गरेर यो अब पछि गएर उग्र आगो नहोस्, एउटा आगो भएछ भने एउटा पानी भएर निभाउनु पर्यो, बस शान्ति छाउनु पर्यो।
देशमा शान्ति छाउनु पर्यो,
सबैजना यो धर्मको खेलाफमा चाहिँ बरु मिलेर कुनै कुराहरू मिलेको छैन, यस्तो तिमीले गलत गर्यौ भने बरु छुट्टै बसेर होइन छलफल गरेर समाधान सल्भ गरौँ होइन। एकअर्काले अहिले सोसियल मिडियाको जमाना भएर होला, उसले मोबाइलमा भिडियो आफ्नो भिडियो बनाउँदै बोलेछ, अर्कोले भिडियो बनाउँदै बोलेछ, कमेन्ट हेऱ्यो भने उसको पनि भाषा ठिक के अरे ठिक छ, उसले बोले नि होइन, उसले बोले नि ठिक छ, उसले बोले नि ठिक छ, अब कसलाई उ गर्ने भइसक्यो कि।
ठिक छैन होइन?
त्यही भएर एकअर्कामा यस्तो चर्काचर्की धर्ममा चाहिँ नगरौँ, किनकि यो धर्ममा चर्काचर्की गऱ्यो भने भोलि गएर यहाँ त काटाकाट हुनसक्छ। शान्त हौँ, यही भन्न चाहन्छु।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरहरूलाई पनि।